नमस्कार दर्शकवृन्द, जनसरोकारमा यहाँहरूलाई स्वागत छ। जनसरोकारको आजको एपिसोड लिएर हामी आज आइपुगेका छौँ स्थानीय सिड फार्म। यहाँ गत 21 फरवरीबाट उत्तर बङ्गाल कृषि विश्वविद्यालयको आयोजना अनि नाबार्डको प्रायोजनामा 3 दिवसीय तक्निकी सप्ताह एवं रवि कृषि मेला सम्पन्न भइरहेको छ र यसरी यहाँ सम्पन्न भइरहेको यस सप्ताहव्यापी मेलामा विभिन्न विभागहरूबाट 21 भन्दा अधिक स्टलहरू राखिएको छ अनि विभिन्न कृषि उत्पादनहरू प्रदर्शनी सँगसँगै बिक्रीमा राखिएको छ।
उत्तरवङ्ग कृषि विश्वविद्यालयको आयोजना अनि नाबार्डको प्रायोजनामा गत 21 फरवरीबाट कालेबुङ स्थित कृषि विश्वविद्यालय केन्द्र परिसरमा सम्पन्न भइरहेको तक्निकी सप्ताह अनि रवि कृषि मेलाको आज समापन भएको छ। मेलामा कृषि विश्वविद्यालयका प्रतिनिधिहरू लगायत विभिन्न विभागीय प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। यसरी प्रत्येक वर्ष सम्पन्न गरिने यस मेलाको मुख्य उद्देश्य कृषकहरूलाई तकनिकी ज्ञान प्रदान गर्नु साथसाथै कृषकहरूलाई कृषिप्रति थप आकर्षण र उत्साह प्रदान गर्नु रहेको बताइएको छ। मेलामा विभिन्न सरकारी अनि गैर सरकारी विभागहरूद्वारा 21 भन्दा अधिक स्टलहरू पनि राखिएको थियो, जसमा विभिन्न कृषि उत्पादनहरू प्रदर्शनी एवं बिक्रीमा राखिएको थियो। उक्त 3 दिवसीय मेला अन्तर्गत प्रत्येक दिन नै लगभग 300 कृषकहरूलाई अलैँची, अदुवा, सुन्तला आदि खेतीमाथि प्रशिक्षण पनि प्रदान गरिएको थियो। कार्यक्रमबारे programme assistant doctor Vasudev Khadka, कृषि विज्ञान केन्द्रका subject matter specialist Snehalata Lama अनि आकृति प्रधानले थप प्रकाश पारेका छन्।
दर्शकवृन्द, अहिले हामी समक्ष हुनुहुन्छ प्रोग्राम एसिस्टेन्ट डाक्टर वासुदेव खड्का र यहाँसँग हामी कार्यक्रमबारे केही कुराकानी गर्नेछौँ। डाक्टर साहब, यो प्रोग्रामबारे के हो खासमा?
यो चाहिँ हाम्रो तक्निकी सप्ताह अनि रवि कृषि मेला भनेर हामीले यो वर्षेनी गर्ने गर्छौँ। यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ जति पनि हाम्रो टेक्नोलोजीहरू छ यो चाहिँ कृषक समक्ष पुर्याउनुको लागि नै हामीले यो टेक्नोलोजी विक गरेको। र यसको मेन उद्देश्य चाहिँ के छ भन्दाखेरि चाहिँ कृषक वर्गलाई सबै डिपार्टमेन्टमा जानु भ्याइँदैन है। यस्तै हामीले मेलाहरू गरेर थुप्रै यो डिपार्टमेन्टहरू हामी एक जग्गामा ल्याउने गर्छौँ है। अन्त कृषक वर्गहरूको चाहिँ जे पनि जिज्ञासा छ यहाँ चाहिँ थुप्रै डिपार्टमेन्टहरू भएकोले उहाँले थुप्रै खालको प्रश्नहरू राख्न सक्नुहुन्छ।
हजुर, र यो तपाईँहरूले प्रत्येक वर्ष नै गर्दै आइरहनु भएको छ है। र यसरी यस मेला गरे पश्चात त्यसको इम्प्याक्ट अथवा त्यसको रिजल्ट कस्तो पाउनुहुन्छ?
यसको रिजल्ट चाहिँ अब हाम्रो यहाँनिर हामी चाहिँ के भन्छौँ भन्दाखेरि अब हाम्रो चाहिँ धेरै अघिदेखि नै अब ट्रेडिसनल खेती गरिन्थ्यो है। अब हामी चाहिँ के भन्छौँ भने चाहिँ अब चाहिँ ट्रेडिसनल खेती नगरेर चाहिँ अब हामी चाहिँ साइन्टिफिक खेतीतिर लाग्नुपर्छ है। हाम्रो जति पनि टेक्नोलोजीहरू छ त्यो टेक्नोलोजीहरू चाहिँ हाम्रो जुन चाहिँ कृषि विज्ञान केन्द्रको हाम्रो चाहिँ मेन्डेटै के छ भन्दाखेरि चाहिँ जुन चाहिँ नयाँ नयाँ टेक्नोलोजीहरू भएको छ त्यो चाहिँ फार्मर समक्ष हामी पुर्याएर थ्रु डेमोन्स्ट्रेसन ट्रेनिङ मार्फत हामी उहाँहरूलाई सिकाउने गर्छौँ। र धेरै कृषक वर्गहरूले यो टेक्नोलोजीहरू सिक्दै पनि छन् है। पहिलाको भन्दाखेरि अहिले हेर्दाखेरि चाहिँ धेरै नै गाउँ बस्तीमा पनि यो टेक्नोलोजीहरू पुगिसकेको छ।
यो कृषि गर्नको निम्ति तकनिकी ज्ञानहरूसँग धेरै नै परिचित छन् अहिलेका कृषकहरू भन्न मिल्छ?
अहिले यस्तै खालको टेक्नोलोजी विक ट्रेनिङहरू भयो है। अब अहिले त थुप्रै अर्गनाइजेसनहरूले नै ट्रेनिङहरू मार्फत उहाँहरूले दिनुहुँदैछ, हाम्रो मार्फत पनि उहाँहरूले ट्रेनिङहरू लिनुहुँदैछ है। अन्त हामीले जो प्रोग्रेसिभ फार्मरहरू छ है उहाँहरूलाई अब यसरी हेर्दाखेरि चाहिँ यो ट्रेनिङ मार्फत चाहिँ उहाँहरूले धेरै उन्नति नै गरेको जस्तो हामीलाई लाग्छ, हामीले पाएको पनि छौँ।
यो मेलामा के के गर्नुहुँदैछ? जस्तो प्रदर्शनीहरू विभिन्न कुरा देखिँदैछ होइन, के के छ?
हामीले यहाँनिर जति पनि लाइन डिपार्टमेन्टहरू छ है, हाम्रो एग्रिकल्चरको, भेटनेरीको, उहाँहरूलाई हामीले बोलाएका छौँ। एनजिओजहरू हुनुहुन्छ है। त्यस्तै हाम्रो कृषक वर्गहरू जो सेल्फ हेल्प ग्रुपहरू खोलेर उ गर्नुभएको छ उहाँहरूलाई पनि यहाँ निम्त्याएका छौँ है। अन्त यहाँबाट चाहिँ उहाँहरूले बिक्रीबट्टा पनि गर्नुहुँदैछ आफ्नो चिजहरू है। उहाँहरूलाई एउटा हाम्रो तर्फबाट एउटा प्रोत्साहन पनि हामीले दिँदैछौँ। र जति पनि अरू यहाँनिर देख्नुहुँदैछ सेल्फ हेल्प ग्रुपहरू है, उहाँहरूले पहिला पहिलाको सेल्फ हेल्प ग्रुपलाई हामीले हेर्दाखेरि चाहिँ कस्तो देख्छ भन्दाखेरि चाहिँ प्रडक्टहरू बनाएको छन् तर राम्रोसँगले त्यो डिस्प्ले नै राम्रो भएको छैन। तर यही ट्रेनिङहरू मार्फतै उहाँहरूको अहिले प्रडक्टहरू हेर्नुहोस्, लेबलिङ पनि राम्रो छ, बोटलिङ पनि राम्रो छ है। हेर्दाखेरि पनि अब हाम्रो एउटा स्ट्यान्डर्डको योहरू देखिँदैछ र उहाँहरूलाई पनि एउटा प्रोत्साहन दिनुको लागि यहाँनिर हामीले यो सेल्फ हेल्प ग्रुपलाई पनि बोलाएर यहाँनिर गर्दैछौँ।
यहाँनिर प्रशिक्षणहरू पनि दिने कार्य भइरहेछ आज, के के को?
हजुर, प्रशिक्षण चाहिँ हाम्रो पहिलो दिन हाम्रो अलैँची र अदुवाको प्रशिक्षण भयो र त्यसमा चाहिँ फेरि पशुधनको पनि हामीले दिँदैछौँ है। एभ्रिडे नै पशुधन छ। हिजो हाम्रो सुन्तलाको माथि भएको थियो, त्यसमा पशुधन थियो, फेरि आज चाहिँ टोटल्ली पशुधनमाथि नै हामीले ट्रेनिङ दिँदैछौँ।
म्याम, यो जुन चाहिँ मेला यहाँ सम्पन्न भइरहेछ यसको मूल उद्देश्य चाहिँ के हो?
हजुर हजुर। यहाँ यो मेलाको मुख्य उद्देश्य चाहिँ जुन चाहिँ बागवानी र अलाइड सब्जेक्ट्सहरू जति हुन्छ हजुर उसलाई प्रमोट गर्नुको लागि हो है। यहाँनिर चाहिँ कृषि मतलब दार्जिलिङ भेगका कृषिहरूले आफ्नो प्रदर्शनी लिएर आउनु भएको छ है। र यहाँनिर अब नयाँ क्रपहरूलाई हामी एन्करेज गर्छौँ, जस्तै किवीहरू भयो है, र अरू पनि धेरै क्रपहरू छ जो चाहिँ अब एकदमै कम्ती मात्रामा हाम्रो यहाँ लगाइन्छ है। र त्यो क्रपको चाहिँ अब एकदमै भ्याल्यु छ बाहिर चाहिँ है। र त्यस्तो क्रपहरूलाई एकदम फसललाई चाहिँ अब एन्करेज गर्नुको लागि चाहिँ हामीले यो मेला गरेको।
यो मेला
र साथसाथै यो मेलामा चाहिँ हामीले त्यो जुन चाहिँ यहाँनिर लगाइने फसलहरू कस्तो पाराले गरिन्छ होइन, नयाँ तकनिक द्वारा कसरी गरिन्छ, योहरू पनि हामी यहाँनिर सिकाउँछौँ, डेमोन्स्ट्रेसन दिन्छौँ।
कृषकहरूलाई सिकाउनु हुँदैछ नि। हजुर हजुर।
हजुर, डेमोन्स्ट्रेसनहरू पनि दिन्छौँ हामी। हजुर
प्रत्येक वर्ष नै यो मेला यहाँ यसरी लगाइन्छ होइन, र यसरी यो मेलाको आउटकम चाहिँ के पाउनुहुन्छ?
हजुर। यहाँ मेलाको आउटकम चाहिँ के भन्नाले यहाँनिर हामी दार्जिलिङ भरिको होइन जग्गा जग्गाको फार्मर्सहरूलाई एन्करेज गर्छौँ। यहाँ नर्सरीहरू आउँछ है, र नर्सरीहरूले अब यहाँबाट चाहिँ एउटा उहाँहरूको एडभर्टिजमेन्टको लागि मोस्टली चाहिँ हामी यहाँनिर एडभर्टिजमेन्ट पनि प्रमोट गर्छौँ। साथसाथै यहाँनिर उहाँहरूको सेल काउन्टर पनि हुन्छ, उहाँहरूले काउन्टरद्वारा उहाँहरूले सेल पनि गर्नुहुन्छ र मुख्य उद्देश्य चाहिँ उहाँहरूको एडभर्टिजमेन्टको लागि।
हजुर। र यहाँ जति पनि विभागहरू आउँछन् होइन, विभागबाट स्टलहरू राखिएको छ, उहाँहरूले त सिक्नुहुन्छ धेरै कुरा होइन, गर्नुहुन्छ।
हजुर
अनि जो साधारण कृषकहरू छन् नि उहाँहरूलाई पनि यदि आफ्नो खेती किसानलाई प्रमोट गर्नको निम्ति यस्तो ज्ञानहरू जानकारी गराउनु हो भनेदेखि, तकनिकी कुराहरू जानकारी गराउनु हो भने के व्यवस्था गर्नुपर्ने, के सोच्नु भएको छ?
हजुर, हामीले यहाँ जुन चाहिँ मेला गर्छौँ साइमल्टेनियसली हामीले ट्रेनिङ पनि दिन्छौँ है। र हाम्रो यो 3 दिने मेलामा हामीले यहाँनिर तपाईँको ट्रेनिङ अदुवामा है, त्यसपछि तपाईँको जिन्जरमा, ए सरी अदुवामा, सुन्तलामा, लार्ज कार्डमममा र पशुधनमाथि पनि ट्रेनिङ दिँदैछौँ उहाँहरूलाई।
हुन्छ म्याम, यहाँनिर स्पेसली के के को चाहिँ आज विभाग स्टलहरू राखिएको छ?
विशेष गरी यहाँनिर भनौँ भने सबै नै सरकारी जुन चाहिँ लाइन डिपार्टमेन्ट्सहरू छ है र उहाँको उपस्थिति छ यहाँनिर। जस्तै एग्रिकल्चर डिपार्टमेन्ट हुनुहुन्छ, एनिमल रिसोर्स डेभलपमेन्ट डिपार्टमेन्ट हुनुहुन्छ, सेरिकल्चर, सिन्कोना, डाइरेक्टर अफ सिन्कोना है, यसरी विभिन्न विभिन्न लाइन डिपार्टमेन्ट्सहरू सबै हुनुहुन्छ र उहाँहरूले आफ्नो आफ्नो डिपार्टमेन्ट्समा के के नयाँ टेक्नोलोजीहरू डेभलप भइरहेको छ र उहाँहरूले कसरी चाहिँ त्यो प्रदर्शनी गरेर चाहिँ हाम्रो फार्मर्सहरूको लागि चाहिँ है अब भनौँ ग्रास रुट लेभलमा चाहिँ उहाँहरूले कसरी ल्याउनु सक्नुहुन्छ र दिनु सक्नुहुन्छ र त्यसकै यहाँनिर डिस्प्लेहरू पनि भइरहेको छ है। र हाम्रो जस्तै भनौँ भने केबिकेको स्टलमा डिफ्रेन्ट टाइप्स अफ मोडल्सहरूको पनि हाम्रो डिस्प्ले भइरहेको छ, जहाँबाट चाहिँ हामीले नलेज ट्रान्सफर पनि गर्छौँ है, एउटा अवेरनेस पनि क्रिएट गर्छौँ। साथसाथै त्यसको मान्छेहरूले चाहिँ त्यसलाई चाहिँ कसरी चाहिँ युज गर्नुपर्ने, त्यसको टेक्निक्सहरू चाहिँ टेक्नोलोजी चाहिँ कसरी त्यसको अब युज कसरी गर्नुपर्ने हो भनेर चाहिँ त्यसको पनि यहाँनिर प्रदर्शनी चाहिँ भइरहेको छ।
स्पेसली के के को चाहिँ होला आज स्टलहरू नि यहाँनिर त्यस्तो?
यहाँनिर स्टलहरू छ, एग्रिकल्चर डिपार्टमेन्टको स्टलहरू छ है, र त्यसको साथसाथै हाम्रो कतिपय सेल्फ हेल्प ग्रुपको स्टल्सहरू पनि छ, जहाँ उहाँहरूले आफ्नो आफ्नो प्रडक्ट्सहरू जुन जुन उहाँहरूले बनाउनु भएको छ है त्यसको सेल काउन्टरहरू पनि राख्नु भएको छ। साथै उनीहरूको प्रमोसन पनि भइरहेको छ उहाँको प्रडक्ट्सहरूको। र यो छोडेर कतिवटा हाम्रो नर्सरीहरू पनि छ है, उहाँहरूले विभिन्न टाइपको फ्लावर्सहरू, प्लान्ट्सहरूको पनि डिस्प्ले गरिरहनु भएको छ, सेल गरिरहनु भएको छ र उहाँहरूले पनि आफ्नो एक्सपिरियन्स सेयर गर्नुहुँदैछ कि कसरी उहाँको फुल खेती गर्दाखेरि चाहिँ कुन टाइपले गर्नुपर्ने हो, कसरी फुलको जोगाड गर्नुपर्ने हो, त्यसलाई कसरी स्याहार सुसार पुऱ्याउनु पर्ने हो है, त्यो सबै पनि भइरहेको छ।
र दर्शकवृन्द, यहाँ यस मेलामा 21वटा भन्दा अधिक स्टलहरू राखिएको छ, जहाँ विभिन्न कृषि उत्पादनहरू प्रदर्शनी सँगसँगै बिक्रीमा राखिएको छ। त आउनुहोस् हामी एकाध स्टलहरूमा गएर त्यहाँ के कस्ता कुराहरू छन् ती प्रतिनिधिसँग कुरा गर्नेछौँ।
म चाहिँ स्पेसल्ली भालुखोप हो है। हामी चाहिँ ह्यान्डिक्राफ्टको काम गर्छौँ र जति पनि स्पेसल जति पनि वुलनको आइटम छ यो हामी घरमै बनाउँछौँ है।
आरआरएस हिलजोन युबिडिबी कालेबुङ। यसका लागि म खदा अर्पण गर्न चाहन्छु डाक्टर राकेश राईको हातबाट अनि टोकन मोमेन्टो दिन चाहन्छु डाक्टर एस सरकारको तर्फबाट।
र हामी सानो स्मल इन्डस्ट्री हो र यो हामीले लगभग 8-9 वर्ष अगाडिदेखि सुरु गरेको र अब अहिलेसम्म हामीले राम्रो स्कोप भन्ने चिज चाहिँ पाएको छैनौँ र लास्ट इयरदेखि चाहिँ हामीलाई यहाँ मुन्ना सर हुनुहुन्छ ब्लकको है, डेभलपमेन्टको डिआइसीको,
डिएससीको।
CADC, Comprehensive Area Development Corporation, Kalimpong, सिएडिसीबाट कोही एकजना आइदिनुहोस् र यसलाई उहाँलाई पनि खदा अर्पण गरिदिनमा डाक्टर राकेश राय अनि मोमेन्टो दिन डाक्टर एस सरकारलाई।
उहाँले हामीलाई रिप्रेजेन्ट गरेर कतिवटा मौकाहरू दिनुहुँदैछ र सरले अहिले लास्ट मन्थभन्दा हामीलाई अक्टोबरदेखि चाहिँ सरले अहिले एक्सपोमा इन्ट्रोड्युस गर्नुभएको छ र हाम्रो स्टेट लेभलमा चाहिँ हाम्रो यो सबै ह्यान्डिक्राफ्टको सामानहरू अहिलेसम्म चाहिँ हामीले रिप्रेजेन्ट गर्दैछौँ।
ठिक छ। र तपाईँ पनि यो स्टलमा तपाईँ पनि सदस्य हुनुहुन्छ र तपाईँको चाहिँ के के छ सबैको सामान?
हजुर हजुर, मेरो चाहिँ यो बेगको आइटम हो।
बेगको आइटम।
अन्त यो तपाईँको यो पेन्टिङहरू लेखेको छ।
IARI,
यो बेगहरू चाहिँ हामी आफै बनाउँछौँ अरू हो।
Indian Agriculture Research Institute, कालिम्पोङबाट एकजना,
अन्त म आफै खुद प्रडक्ट गर्छु, म आफै खुद काम गर्छु, म कारिगर पनि राख्दिनँ, आफै गर्छु।
हजुर हजुर,
त्यो मेरो हामी त यो चाहिँ ब्यानर चाहिँ मैले लोले ह्यान्डिक्राफ्ट चाहिँ मैले आफ्नो उसको लागि राखेको, मतलब मेरो ब्यानरको लागि राखेको।
आइएआरआईबाट एकजना कोही आइदिनुहोस्। र यसको लागि म खदा अर्पण गर्न चाहन्छु नतासाको तर्फबाट अनि
मेरो खास घर त यहाँ 11 माइल हो।
एघारमा।
हजुर, हामी 11 माइल तोपखाना।
मोमेन्टो दिन चाहन्छु हामी डाक्टर एस चक्रवर्तीको तर्फबाट।
अन्त हामीलाई पनि त्यो उहाँले जे साथीले जे भन्नुभयो त्यही नै हो। त्यो हाम्रो अब हामी पनि उहाँ मुन्ना सरको आभारी नै छौँ उहाँलाई। उहाँले गर्दाखेरि हामी
र यसको साथमा म बोलाउन चाहन्छु Department of ARD, Animal Resource Development,
तपाईँले हजुर जुन प्रकारको यो ब्यागहरू त बनाउनु हुँदैछ है,
हजुर
कालिम्पोङको तर्फबाट कोही एकजना सदस्यलाई।
यो बनाउनुको निम्ति कतिपय सरकारी सहुलियतहरू पाउने गरिन्छ है, त्यसको पाउनु हुँदैछ कि पाउनु भएको छैन, के छ?
Department of ARD, Animal Resource Development Department,
अहिलेसम्म त हामीले त्यति पाएको छैनौँ,
पाउनु भएको छैन।
Kalimpong,
पाएको छैनौँ। र पहल त हामीले अब सुरु त गरेको छु, तर
यसको लागि केही पहल गर्नु भएको छ कि छैन?
ARD डिपार्टमेन्टका कोही एकजना आइदिनुहोस्।
त्यति सुन्ने चाहिँ भएको छैन, त्यति सुन्ने भएको छैन हाम्रो।
र यसको लागि म खदा अर्पण गर्न चाहन्छु डाक्टर।
अब सुरु त हामी त उयो नै छ, कोसिसै छ।
दर्शकबिन, यसरी आजको यस मेलाको अन्तिम दिनमा हामी सिन्कोना अनि औषधीय विभागको यस स्टलमा आइपुगेका छौँ र यहाँ विभिन्न थरीका औषधीय पौधाहरू राखिएको छ अनि सँगसँगै विभिन्न उत्पादनहरू पनि राखिएको छ। आउनुहोस्, ती विषयबारे यहाँका प्रतिनिधिसँग हामी कुरा गर्नेछौँ। र सर, यहाँ जुन जुन राख्नु भएको छ यो वास्तवमा के के राख्नु भएको छ सबभन्दा पहिला?
यहाँ सबभन्दा हाम्रो चाहिँ यहाँनिर मेडिसिनल प्लान्ट्सहरू नै बेसी छ।
हजुर, जस्तै के के चाहिँ छ होला?
मेडिसिनल प्लान्ट्समा हाम्रो सिन्कोना छ, एपिकेक, टेक्सस बकाटाहरू अनि इफोर्बिया, यस्तो अरू मेडिसिनल प्लान्ट्सहरू जो हिल एरियामा पाइन्छ ती सबै प्लान्ट्सहरू पनि।
हजुर, यो मेडिसिन जति पनि प्लान्टहरू राख्नु भएको छ है, यसलाई लोकल्ली युज गर्नु पऱ्यो भने चाहिँ कसरी अनि के केमा गर्न सकिन्छ होला? कि
प्रायः प्रायः हाम्रो यहाँ लोकल्ली त हामी यसलाई युज गर्न सक्दैनौँ, किनभने हाम्रो त्यसको प्रपोर्सनहरू के कति हुन्छ त्यो हामीलाई त्यो गर्न सक्दैनौँ। र हाम्रो चाहिँ जति पनि प्रडक्ट हुन्छ त्यो हामी निकाल्छौँ, त्यो चाहिँ हाम्रो र मेटेरियल चाहिँ हामी बिक्री गर्ने गर्छौँ।
त्यो प्लान्टबाट तपाईँले बनाउनुहुन्छ त्यो चाहिँ चलाउन सकिन्छ?
प्लान्टबाट हाम्रो जस्तो सिन्कोना भयो, सिन्कोनाको पहिला पहिला हाम्रो दबाई मङ्पुमा फ्याक्ट्रीमै बनिन्थ्यो अनि त्यो दबाई चाहिँ मलेरियाको दबाईहरू बनिन्थ्यो है।
हजुर
तर अहिले गएर चाहिँ फ्याक्ट्री चाहिँ अहिले बन्द छ, तर त्यसले गर्दाखेरि सिन्कोनाको बार्क चाहिँ हामीले अहिले सेल गर्दैछौँ।
हजुर, अरू यो सिन्कोना बाहेक अरू के के त्यस्तो राख्नु भएको छ?
एपिकेक छ सिन्कोना, हाम्रो सबभन्दा पहिला सब मुख्य खेती नै सिन्कोनाको प्लान्टेसनको सिन्कोनै हो। अनि त्यसलाई छोडेर अरू सिन्कोना बाहेक अरू मेडिसिनल प्लान्ट्सहरू पनि हामी गर्दैछौँ। अलिकति बृहत रूपमा एपिकेक गरिँदैछ।
हजुर,
अनि एपिकेकको पनि हामी अहिले र मेटेरियल चाहिँ यसको एपिकेकको चाहिँ रुट काम लाग्छ, रुटबाट दबाई बनिन्छ र अहिले चाहिँ र मेटेरियल्स रुट नै हामी बिक्री गर्ने गर्छौँ। अनि त्यस पश्चात ट्याक्सस बकाटा छ, ट्याक्सस बकाटाको पनि हामी बार्क र लिफमै बिक्री गर्ने गर्छौँ। र अरू मेडिसिनल प्लान्ट्सहरू पनि त्यसलाई छोडेर जुन चाहिँ अहिले हामीले कमर्सियली गर्दैछौँ, अरू चाहिँ अन्डर उसमा छ र पछि गएर यसलाई पनि कमर्सियली गर्ने प्रोसेसमा यो चलिरहेको छ अरू प्लान्ट्सहरू पनि।
जति पनि यो मेडिसिनल प्लान्टहरू छ होइन, यिनीहरूलाई अझ अपग्रेड गर्नुको निम्ति अझ यस्ता मेलाहरू कतिको आवश्यक छ भन्ने ठान्नुहुन्छ?
मेलाहरू आवश्यक छ, किनभने मेलाहरूले पनि अब अलिकति हाम्रो फार्मर्सहरूलाई अरू सबैलाई नै भनौँ अलिकति जागरुक गर्ने काम गरिरहेको छ। र यसलाई अलिकति मेडिसिनल प्लान्ट्सहरू हिल एरियामा जुन चाहिँ मेडिसिनल प्लान्ट छ त्यसको विषयमा बताउने बुझाउने कामहरू मेलाद्वारा हाम्रो फार्मर्सहरूलाई मात्र नभएर हिलको पिपल मानिसहरूलाई नै यसले मेलाले सहयोग पुऱ्याएको छ यसको निम्ति। अनि भविष्यमा पनि यस्तो मेलाहरू हुनु आवश्यक छ, किनभने यसले धेरै जानकारीमूलक कामहरू हाम्रो कृषक दाजुभाइहरू साथै अरूलाई पनि यो जानकारी दिने काम गर्छ।
यहाँनिर अगाडि देखिँदैछ नि होइन, यो के के राख्नुभएको माने उयो जुन चाहिँ बोतलमा देखिँदैछ है योहरू?
Cinchona actually medicinal cinchona plantation चाहिँ पहिला अघि पनि मैले भनिहालेँ, सिन्कोनै मात्रै गर्ने हो खेती, र पछि गएर अलिकति डाइभर्सिफिकेसन कामहरू गर्दैछ अहिले। अनि डाइभर्सिफिकेसनमा धेरैवटा हर्टिकल्चर क्रपहरू जस्तो तपाईँको फ्रुट्स एन्ड भेजिटेबल्सहरू भयो, अनि अरू पनि जस्तो एसेन्सियल ओइल प्लान्ट्सहरू, एरोमेटिक प्लान्ट्सहरू पनि हामी गर्छौँ। अनि अहिले चाहिँ एसेन्सियल ओइलमा चाहिँ हामीले सिट्रोनिला अनि लेमन ग्रास, पच्यौली, भेटिभरहरू हामीले अलिकति यसलाई कमर्सियली नै हामीले गर्दैछौँ। अनि यो अहिले टेबलमा जुन चाहिँ देख्नुहुन्छ बोतलहरूमा तेलहरू, यो तेलहरू चाहिँ एउटा छ सिट्रोनिलाको अनि एउटा लेमन ग्रासको तेल छ। अनि यो तेल चाहिँ हामी अहिले लोकलमा चाहिँ इन्सेक्ट रिपेलेन्ट साथै रुम फ्रेसनरको रूपमा हामी चलाउने गर्छौँ।
हवस् दर्शकवृन्द, यो थियो आजको जनसरोकारको प्रस्तुति। आगामी दिनमा पनि यस्तै समाज सरोकारको विषयहरू लिएर तपाईँहरूको टिभी स्क्रिन अघि हामी उपस्थित हुनेछौँ। तबसम्मको निम्ति सम्पूर्ण जनसरोकार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।